सबैलाई नमस्कार। कार्यक्रममा अहिलेसम्म उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र खाली कुर्सीहरूका बिचमा म एउटा कविता सुनाउँछु। मलाई हिजो मेरा बा कविता तैँले सुनाइनस् भनेर अलिअलि बेलुका मैले गाली पनि खाएको थिएँ, तर त्यो कविता चाहिँ मैले बोकेर आइनछु राजेश्वर सर। त्यसले गर्दाखेरि मलाई कला साहित्य नेपाली कला साहित्य .com योभन्दा अघिल्लो कार्यक्रममा पुरस्कृत गरेको एउटा कविता यो सुनाउन मलाई इच्छा लागेको छ। खास गरी आज आमाका विषयमा धेरै कविताहरू यहाँ सुनिए, बिचमा अलिकति केही भावुकताहरू पनि यहाँ प्रकट भयो। अनि म पनि अब त्यसमा एउटा कविता जोड्छु, आमाको चिठी। व्यङ्ग्यात्मक कविता हो, तर यसमा हास्य छैन, ध्यान दिएर सुनिदिनु होला। आमाको चिठी। प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? देशमा छौ, कोही परदेशमा छौ, तिमीहरू कस्तो परिवेशमा छौ, सम्झेर तिमीहरूलाई चिन्ता लागिरहन्छ, भोक र निन्द्रा भागिरहन्छ। भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ, भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ। भोक नलागे अनिकालबाट बचिन्छ, निन्द्रा नलागे चोर चकारबाट जोगिन्छ। म त पहिलाभन्दा झन् दरी भएकी छु, जति दाम्री पर्यो उति चाम्री भएकी छु। तिमीहरू ढुक्कले कीर्ति कमाउँदै जानु, मेरो कुनै सुर्ता गर्नु पर्दैन भन्छन्। माया ओह्रालो झर्छ, झरोस्, फिर्ता गर्नु पर्दैन। अहिलेसम्म खासै दुख बिमार केही छैन, अहिलेसम्म खासै दुख बिमार केही छैन। कहिलेकाहीँ अलि अलि कम्मर दुख्छ, दुख्दा दुख्दै हुरुक्क बनाउँछ, सासै जाला जस्तो गराउँछ। त्यस्तो बेला दारा किटेर खप्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। तर पनि म कडै छु, तर पनि म कडै छु, लडखडाउँदै भए पनि चुलो सल्काउन खडै छु। मेरो पिर गर्नु पर्दैन, भर्खर 90मा टेक्दैछु। यी अहिले पनि अगेनामा सुनिएका गोडा सेक्दैछु। कान एकोहोरो कराइरहन्छ, कान एकोहोरो कराइरहन्छ, बेला बेला होस हराइरहन्छ। बाका बेसुरा कुरा सुनेर मन डराइरहन्छ। तर पनि केही छैन नानी हो, आँखा नदेखे पनि बा अलिअलि कान सुन्नुहुन्छ, कान नसुने पनि म अलिअलि आँखा देख्छु। बालाई मेरो भर छ, मलाई बाको भर छ। यति भएपछि हामीलाई के को डर छ? तिमीहरूले बेला बेला सन्चो बिसन्चो बोले पुग्छ, माता तीर्थे कुशे औँसीमा भिडियो खोले पुग्छ, भाडा पिटाएर यता आइरहनु पर्दैन, वृद्ध भत्ता आएकै छ, हामीलाई खर्च पठाइरहनु पर्दैन। बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन, बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन। सम्झाउँछु हाम्रो बिमार अब नमरी अन्त हुँदैन। पोहोरदेखि सुन्निन थालेका हातगोडा बस्न जानेका छैनन्, मुखमा बाँकी दुईटा दाँतका जरा अझै खस्न मानेका छैनन्। सम्झाउँछु पानी निख्रिएको शरीर हो, कटकट खानु अचम्म होइन भन्छु, फकाउँछु। आफै रुनुहुन्छ, मलाई नरौ भन्नुहुन्छ, बेला बेला मलाई नै तिमी को हौ भन्नुहुन्छ। त्यता कस्तो छ, यता यस्तै छ, त्यता कस्तो छ, यता यस्तै छ। बिसन्चो भनौँ बिसन्चो केही छैन, सन्चो भनौँ सन्चो केही छैन। थाहा पनि पाउँदिनँ अचेल म, मुटु दुखेको हो कि मन, थाहा पनि पाउँदिनँ अचेल म, मुटु दुखेको हो कि मन, छाला चाउरिएको हो कि सम्बन्ध, हाड मकाएको हो कि सम्झना, आँखा धमिलिएको हो कि माया, कान कराएको हो कि शङ्ख। शङ्खले सम्झाइरहन्छ तथ्य, सकिँदै गएका मेरा दौतरीहरू, म मर्दा आउन भ्याउलान् कि नभ्याउलान् मेरा बबुरा सन्ततिहरू। भ्यायौ भने आउनु, एक थुङ्गो फुल ल्याउनु, नभ्याए उतैबाट श्रद्धाञ्जली पठाउनु। लौ त चेतना अन्त नभई अन्त नहुने मनको तरङ्ग, भैँसी बराबरका अक्षरमा नअटाउने यो पत्र, कतै कसैलाई नपठाउने मनको खाम, रात रातभरि खोलिरहन्छु, पढिरहन्छु। तिमीहरूले जवाफ पठाए पनि नपठाए पनि दिन रात म चिठी लेखिरहन्छु, लेखिरहन्छु। धन्यवाद।